राहुले दिन्छ भने एकदमै दिन्छ, तर डुबाउँछ भने एकदमै राम्रोसँग डुबाउँछ। तर राहुको नम्बर रिलेटेड मान्छेहरू सडन गेन सडन लस।
र हामीले यो हेर्छौँ कि ठिक छ, अब 4 नम्बर छ र उता युनिभर्समा 1 आइरहेको छ। 1 आएको छ भने यसपालि चाहिँ नेपालको लागि राम्रो देखिरहेको छ। त्यो सेनेरियोमा हेर्दा हामी नेपाल एकदम राम्रो जुन छ नि, यसपालि चाहिँ केही न केही नेपालको पक्षमा धेरै राम्रो नै सुन्न पाइन्छ हामीले।
जस्तो मानुको राहु विक छ भने हामी ल्यापिस लाजुली दिन्छौँ, बुद्ध विक छ भने ग्रिन एभेन्चुरियन, ग्रिन जडे हैन, सर्टेन ग्रिन कलरको क्रिस्टल्सहरू एभाइलेबल हुन्छ। तर यो क्रिस्टल्समा एउटै कुरा हो, अथेन्टिक हुनु पर्यो, रियल हुनु पर्यो।
पोखा हुन सक्ने सम्भावना छ बालेनजीलाई।
बालेनजीलाई उहाँको डेट अफ बर्थ अनुसार
हजुर, डेट अफ बर्थले।
डेट अफ बर्थ
त्यो भएर मैले अहिले हेर्दाखेरि अब जस्तै कि यो जुन उहाँको ओलीजीको सरको जुन 25/5/1950 हेर्दाखेरि जब त म पनि, मेरो पनि इच्छा यही थियो कि नयाँ पार्टी आओस्। सरी, ओलीजीको जुन योग छ नि त्यो त हामीले त्यो त परिवर्तन गर्न सकिँदैन नि, मैले तपाईँले कसैले पनि उहाँको जुन पर्सनल इयर हेर्दैछु, उहाँको समय जुन आउँदैछ नि त्यो समय
सकिँदैन। अब
स्ट्रङ।
फेरि चाहिँ स्ट्रङ समय आउँदैछ
यो सबै नम्बरको 8-9 वर्ष तपाईँले कस्तो कर्म गर्नुभएछ, यो 9 नम्बरले अडिटको काम गर्छ, अडिटिङको होइन।
होइन। पछि 2-3 वर्ष त उहाँहरूको एकदम तपाईँको गोल्डेन चान्स नै भनौँ होइन। तर अब हामीले उहाँ दुईजनाको मात्रै होइन, र हामी ओलीको खालि यो दुईजनाको मात्रै हेरेर त हुँदैन, धेरै जोडिन्छ।
सबै अरू कुरा पनि त जोडिन्छ त्यसमा,
हामीले फेरि ओलीजीको पनि हेर्नु, मूलाङ्क र दुईजनाको छ नि त्यो कम्प्याटेबिलिटी छैन क्या।
छैन है।
यही डेट अफ बर्थ हो भने है, रियल डेट अफ बर्थ हो भने
actually यो डेट अफ
रियल डेट अफ बर्थ यो
हामीले अब
छ भने
हो भने गाईलाई खुवाउने
गुगलबाट जनावरलाई गाई कुकुरको सेवा, कमिलाको सेवा गर्नुहोस्, हेर्नुहोस् लाइफमा कस्तो चेन्जेस आउँदैछ, धेरै चेन्जेस आउँछ।
रवि बालेन भर्सेस केपी ओलीको कम्पेयर गर्दा त तलमाथि त होला नि त कसै न कसै
त्यसको हिसाबमा भन्दैछु नि सर, ओली अगाडि हुनुहुन्छ, ओली अगाडि हुनुहुन्छ।
है।
चुनाव हुन्छ, चुनाव चाहिँ हुन्छ, तर जुन डेटमा छ नि त्यो डेटमा नहुने चान्स देखियो।
न्युमरोलोजिस्ट र वास्तु विज्ञ प्रकाश शर्मा सर हुनुहुन्छ। त्यसै गरी हामीसँग न्युमरोलोजिस्ट तथा ट्यारो रिडर र क्रिस्टल हिलर उर्वशी झाजी हुनुहुन्छ। नमस्ते हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, आरामै छ।
आरामै हुनुहुन्छ दुवैजना? सर, सबभन्दा पहिला तपाईँ दुईजना को हो, के हो खासमा यसरी परिचयबाट जाउँ ल। उर्वशी म्यामबाट नाम त मैले भनिहालेँ,
नमस्ते, राधे राधे। म Urvashi Jha, numerologist, crystal healer र ट्यारोट कार्ड रिडर। अहिले हामी जति पनि काम गरिरहेछौँ यही न्युमरोलोजी रिगार्डिङ र ट्यारोट कार्ड रिगार्डिङ र क्रिस्टल हिलिङ रिगार्डिङ गरिरहेछौँ।
नमस्ते सर, म चाहिँ प्रकाश शर्मा, म चाहिँ न्युमरोलोजिस्ट र तपाईँको वास्तुविज्ञ हुन्छ नि, मिलिजुली गरिरहेछौँ सर।
मिलिजुली गरिराख्नु भएको छ। त्यसै गरी देशको परिस्थिति पनि मिलिजुली गऱ्यो भने कति राम्रो हुन्थ्यो होला होइन? सबै झगडा गरेर टुटफुट भएर गरेर अवस्था छ।
हुन्छ, हजुर
सर, म प्रसङ्गमा जान चाहेँ, तपाईँ न्युमरोलोजिस्ट हो, खासमा यो नम्बरसँग सम्बन्धित पनि छ होइन? के हो यो साधारण मान्छेले, एउटा सर्वसाधारण जनताले बुझ्दाखेरि के हो त यसको विषयमा थोरै भनिदिनु पर्यो हजुर।
हजुर हजुर। सर, न्युमरोलोजी भन्नुहुन्छ भने अहिलेको हिसाबमा चाहिँ हामी यसलाई मोडर्न साइन्स भन्छौँ। जुन हेर्नु अब तपाईँको एस्ट्रोलोजीलाई मदर साइन्स भन्न सकिन्छ, यसलाई चाहिँ मोडर्न साइन्स भन्न सकिन्छ होइन। यो नयाँ अब तपाईँको धेरै नै यसमा चाहिँ भन्नुहुन्छ भने एउटा ल्याङ्ग्वेज पनि हो होइन। न्युमरोलोजी एउटा ल्याङ्ग्वेज पनि हो, जुन हिसाबले त्यो ल्याङ्ग्वेज हामीले बुझेको छैनौँ अहिलेसम्म होइन। जस्तै 1 2 1ले के भन्छ, 2ले के भन्छ, 3ले के भन्छ, इच एन्ड एभ्री नम्बरले केही न केही तपाईँलाई गुप्त रूपमा केही न केही भनिरहेको हुन्छ। अरू चिज त हामीले पढेको हुन्छौँ, सबै कुरो पढेर, जस्तै कि हामी इङ्ग्लिसै पढ्छौँ, नेपाली नै पढ्छौँ, जे पनि छ त्यसमा त हामी पढेको छौँ। तर यो ल्याङ्ग्वेज, यो पनि एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ हामी नपढेर नबुझेर यसले के भनिरहेको छ त्यो चाहिँ गर्नु। त्यो भएर चाहिँ न्युमरोलोजी भन्नुहुन्छ नम्बरको, जे पनि हरेक चिज नम्बरमै हुन्छ, कुनै चिज यस्तो छैन जुनमा चाहिँ नम्बर छैन। त्यो भएर चाहिँ नम्बरको एउटा सिप, यो ज्ञान हो क्या हुन्छ नि। त्यो भएर चाहिँ यो मोडर्न साइन्स भन्न सकिन्छ यसलाई।
मोडर्न साइन्स म्यामको चाहिँ विचारमा के हो चाहिँ न्युरोलोजी के हो, क्रिस्टल हिलर के हो?
हजुर हजुर।
तपाईँले ट्यारोट कार्डको रिजल्ट पनि भन्नुभयो, त्यो के हो खासमा?
अब न्युमरोलोजी, क्रिस्टल हिलिङ र ट्यारोट कार्ड डिफ्रेन्ट हो यो तिनटै होइन।
हजुर,
अब न्युमरोलोजी भनेको सरले भनेको जस्तै नम्बर रिलेटेड हो, नम्बर अङ्कशास्त्र भनिन्छ। यसको स्टडी पहिला त हाम्रो भारत देशमा सुरु भएको हो, किरोले स्टार्ट गर्नुभएको थियो। फेरि यो इजिप्ट कन्ट्रिजहरूमा पनि युज हुन्छ। इजिप्ट कन्ट्रिजको अहिले पनि रिसर्चमा छ, जुन नम्बरको रिसर्च भइरहेछ त्यो इजिप्टको युनिभर्सिटी क्यारियो युनिभर्सिटी भन्ने ठाउँमा म्याथमेटिकल सिम्बोलिजम भनेर यसको रिसर्च हुन्छ। एन्ड अमेरिकाको पनि युनिभर्सिटीमा यसको स्टडी भइरहेछ एन्ड रिसर्च जारी नै छ यसको न्युमरोलोजीको। एन्ड चाइना एकदमै भनौँ न रुटदेखि यसको युजमा छ। चाइनाको प्रगति हजुरहरूले हेर्नुभएछ, चाइना एकदमै युज गर्छ न्युमरोलोजी, फेङ सुईहरू। एन्ड क्रिस्टल हिलिङ भनेको क्रिस्टल्स त डिफ्रेन्ट ठाउँमा र धेरै प्रकारको पाइन्छ। अब यो हिलिङमा कसरी हामी लिन्छौँ त? हिलिङ त हाम्रो मात्रै नम्बरको हिलिङ मात्रै हुँदैन, यसमा हाम्रो हेल्थको हिलिङ हुन्छ, सोलको हिलिङ हुन्छ, माइन्डको हिलिङ हुन्छ। यो सबैमा युज हुने एउटा हिलिङको टाइप हो जो हामी युज गर्छौँ आफ्नो राम्रोको लागि, ह्याप्पिनेसको लागि। एन्ड ट्यारोट कार्ड रिडर जो भन्नुहुन्छ यो प्रेडिक्सन्स र इन्ट्युसनमा बेस्ड छ। अब यसमा प्रेडिक्सन्स भनेको हजुरको जस्तो कुनै पनि अहिले चलिरहेको प्रेजेन्ट, अब हजुरले देशकै सोध्नुहुन्छ भने अहिलेको सिचुएसन आउने कस्तो हुन्छ, सो हामीले कार्डबाट सफल गरेर निकालेर त्यहाँ हामी थाहा पाउन सक्छौँ कि के अगाडि हुनेवाला छ। त्यो एउटा प्रेडिक्सन्स भयो। यो एकदमै भनौँ भने यो तिनटै एउटा डिफ्रेन्ट सब्जेक्ट हो, यसरी हामी लिन सक्छौँ।
यो तिनटै कुराहरू अध्यात्मसँग जोडिन्छ कि विज्ञानसँग जोडिन्छ, छोटोमा के हो यसमा
यो अध्यात्मसँग पनि जोडिरहेको छ हैन। तपाईँलाई हिलिङ भयो अनि ट्यारोट कार्ड रिडिङ, यो प्रेडिक्सन इन्ट्युसन भनेको अध्यात्म नै हो हैन। धेरै विज्ञहरू इन्ट्युसनले आफ्नो धेरै कुरा थाहा पाउनुहुन्छ, त्यस्तै यो पनि हो। न्युमरोलोजीमा रिसर्च बेस्ड हो, यो एउटा स्युडो साइन्स भनिन्छ यसलाई। र यसको रिसर्च भनौँ न, यो एकदम साइन्टिफिक रिसर्च त होइन, तर स्युडो रिसर्चमा अहिले यो न्युमरोलोजी भनेर छ।
भनिरहेको छ।
हजुर।
अब तपाईँसँगै म फेरि कुरा गर्न चाहेँ, जस्तो न्युमरोलोजीको कुरा गर्नुभयो हजुरले, जस्तो यसमा त पर्सनल इयरहरू नम्बरहरूका कुरा गरेपछि त्यसमा नम्बर जोडिन्छ, 1 देखि 9 सम्मका नम्बरहरू जोडिन्छन्।
हजुर
खासमा यो कसरी चाहिँ मान्छेमा परेको हुन्छ, कसरी यसलाई हामीले बुझ्ने?
हजुर हजुर हजुर। सबभन्दा पहिला त हामीहरू सबैलाई थाहा छ एस्ट्रोलोजीबाट, वैदिकबाट कि 9वटा ग्रह हुन्छ हैन। सो नम्बर पनि 1 to 9 हुन्छ, त्यही नम्बरले धेरै अरू नम्बरहरू फर्म गर्छ। सो 1 to 9 को नम्बरको अब 1 केले रिलेट गर्छ त? सूर्यले रिलेट गर्छ। अब सूर्यको क्यारेक्टरिस्टिक कस्तो हुन्छ? एकदम डिसिप्लिन हो, जे भए पनि सूर्य आफ्नो टाइममा उग्ने, आफ्नो टाइममा डुब्ने गर्छ। एकदमै कसैको झुक्ने त होइन सूर्य कसैको अगाडि, त्यस्तो मान्छेको पनि क्यारेक्टरिस्टिक आउँछ। 2 मुन चन्द्रमाको नम्बर हो। चन्द्रमाको के हुन्छ त? आमाको नम्बर हो यो, soft number, caring number, loving number हैन। जुन आमाको क्यारेक्टर हुन्छ त्यसलाई तपाईँ 2 नम्बरले बुझ्न सक्नुहुन्छ। 3 भयो जुपिटरको नम्बर, गुरुको नम्बर। अब गुरुको काम के हो हाम्रो लाइफमा? ज्ञान दिने, सपोर्ट गर्ने, मोटिभेट गर्ने, बाटो देखाउने हैन। ज्ञान गुरुलाई पैसासँग कुनै मतलब हुँदैन हैन, उहाँ ज्ञानसँग मतलब राख्नुहुन्छ। सो ज्ञानी मान्छेहरूको नम्बर तपाईँ 3बाट जो रुल हुन्छ, उहाँहरू एकदमै नलेज भएको मान्छे हुनुहुन्छ, पढाइमा अब्बल या कुनै पनि आफ्नो क्षेत्रमा हैन एकदम अगाडि पाउनुहुन्छ। 4 नम्बर राहु नम्बर। अब राहु भनेको पनि राजा हो, राक्षसको राजा हो। तर यो के गर्छ भने आफ्नो एउटा लेभलमा गर्यो, एकदमै अर्गनाइजेसन स्किल्स राम्रो हुन्छ, इन्टेलेक्चुअल्स राम्रो हुन्छ, टेक्निकलमा एकदमै राम्रो हुन्छ यो नम्बरको व्यक्तिहरू। तर जहाँ उहाँहरूले लेभल क्रस गर्नुभयो, बाउन्ड्रिज क्रस गर्नुभयो, त्यहाँ उहाँलाई अलिकति सङ्कट भनौँ न, प्रब्लम आउने देखिन्छ। यसलाई हामी हार्ड नम्बर पनि भन्छौँ। राहुले दिन्छ भने एकदमै दिन्छ, तर डुबाउँछ भने एकदमै राम्रोसँग डुबाउँछ। तर राहुको नम्बर रिलेटेड मान्छेहरू सडन गेन सडन लस हैन। अनि यो भयो हाम्रो राहुसम्मको। अब हामी आउँ 5 नम्बर। 5 नम्बर हाम्रो लोसो ग्रिड हुन्छ डेट अफ बर्थको, त्यसको मिडलमा पर्छ। योले सबै नम्बरलाई ब्यालेन्सको काम पनि गर्छ। 5 नम्बर एउटा बुधको नम्बर हो हैन, मर्करी भन्छौँ हामी। अनि यो के एउटा बच्चा जस्तो नम्बर, हामी जहाँ यसलाई जे जसले चक्लेट दियो त्योसँग अलि त्यो हुन्छ हैन। सो यो सबै नम्बरसँग रिलेट गर्छ, सबै नम्बरको सपोर्ट पनि पाउँछ र सपोर्ट पनि गर्छ। सो यसको सबभन्दा इम्पोर्टेन्ट, यसको कोही इनेमी हुँदैन, दुश्मन हुँदैन हो।
दुश्मन हुँदैन।
सकेसम्म यसको सबै भनौँ न फ्रेन्डली हुन्छ। सो यो नम्बरको इनेमी नभएको कारणले स्टेबिलिटी हुनमा एकदमै राम्रो यसको रोल छ।
एन्ड 6 नम्बर अब शुक्रको नम्बर, भेनसको नम्बर 6 भनेको अब कस्तो हुन्छ भने जसको लाइफमा शुक्र एक्टिभ छ उसको लाइफमा अब भनौँ न फ्यामिली रिलेसन्स, स्पाउज रिलेसन, तपाईँको आफ्नो लग्जरी लाइफ भयो, त्योमा विदेश जाने सम्भावना भन्छ नि, जसकोमा 6 हुन्छ। अवश्य उसले चाहेको बेला उसले चाहिन्छ भने अब तपाईँको 6 छ, तपाईँ चाहनुभयो भने विदेश जानु छ, सेटल हुनु छ भने इजी वे बनाइदिन्छ तपाईँको लागि, त्यति स्ट्रगल हुँदैन। तर तपाईँको त्यो इच्छामा हो, तपाईँ चाहनुहुन्न भने यत्तिकै त कोही जाँदैन। तर 6 छ भने धेरै योग चाहिँ बन्छ विदेशको, लग्जरी लाइफ्सको। अनि 6 नम्बरको व्यक्तिहरूको लाइफमा भनौँ न स्ट्रगल रिलेटेड टु फाइनेन्सियल अलिक कम नै हुन्छ हैन। सो यो एउटा यो सपोर्ट भयो यो नम्बरको। 7 नम्बर केतुको नम्बर हो, विजडमको नम्बर हो, डिप रिसर्चको नम्बर। जो मान्छे 7ले रुल हुन्छ त्यो मान्छेहरू एकदम रिसर्च, एकदम बारिकीले सोच्ने के, कुनै कुरालाई खोज्ने के, धेरै एकदमै त्यसको भित्रसम्म खोज्ने, अनुसन्धान गर्ने रिसर्चमा यस्तो व्यक्ति जस्तो सिआइडीहरूमा भयो, यो जति पनि रिसर्चमा जाने व्यक्तिहरू छन् रिसर्च सेन्टरहरूमा काम, उहाँहरूको यो विजडम एकदमै पावरफुल हुन्छ।
अनुसन्धान गर्ने, रिसर्च सेन्टरहरूमा काम गर्ने
And 7 number provide wisdom. Then तपाईँको आयो 8 नम्बर, शनिको नम्बर, स्याटर्नको हैन। सो शनिले के गर्छ भने तपाईँले दिन्छ, एकदमै धेरै दिन्छ हैन, प्रोपर्टीको मामलामा, ज्ञानको मामलामा, एकदम स्पिरिचुअल नम्बर हो। स्पिरिचुअल भनेको सात्विक नम्बर। अब तपाईँ भनौँ न गलत काम गर्नुभयो भने पनिसमेन्ट पनि पाउनुहुन्छ टाइममा, सही काम गर्नुभयो भने रिवार्ड पाउनुहुन्छ। तर यसले एउटा स्ट्रगल लाइफ चाहिँ स्ट्रगल गराइदिन्छ, यसको मिसिङले पनि, यसको रिपिटेडले पनि, धेरै पनि भयो शनिको भनौँ न प्रकोप भने त्यसले पनि प्रब्लम, मिसिङ छ तपाईँको ग्रिडमा, लोसो ग्रिडमा, त्यो पनि प्रब्लम, यो डिले गराइदिन्छ सक्सेसलाई, बिस्तारै गराइदिन्छ। अनि रिलेटेड प्रब्लम्सहरू पनि छ शनि रिलेटेड, सबैलाई थाहा होला होइन। 9 नम्बर अब आउँ, यो त अडिटरको नम्बर हो। यो सबै नम्बरको 8-9 वर्ष तपाईँले कस्तो कर्म गर्नुभएछ, यो 9 नम्बरले अडिटको काम गर्छ, अडिटिङको होइन। सो 9 नम्बर जब तपाईँको पर्सनल इयर 9 आयो, या जो मान्छे 9 नम्बरबाट रुल गर्छ त्यो अन्याय सहन सक्दैन, झुटो सहन सक्दैन होइन। त्यो मान्छेको 9 नम्बर एकदमै आफ्नै तरिकाको हुन्छ, उसको धेरै सबैसँग कुरा पनि मिल्दैन, because यो अलि एग्रेसिभ नम्बर पनि भयो, मङ्गलको नम्बर, कर्मको नम्बर भयो, मेहनतको नम्बर भयो, फास्ट डिसिजन लिन्छ। सो यो नम्बरको यसरी क्यारेक्टरिस्टिक छ। एन्ड पर्सनल इयरमा पनि आफ्नो आफ्नो रिजल्ट यसै प्रकार दिन्छ।
यसै गरी प्रकारले हुन्छ।
हजुर,
जस्तो कसरी थाहा पाउने छोटोमा चाहिँ यो जस्तो आफ्नो आफ्नो नम्बर यो हो भनेर चाहिँ पर्सनल कसरी थाहा पाउने हामी?
पर्सनल इयर पहिला त हाम्रो डेट अफ बर्थ थाहा हुनु पर्यो। जस्तो अब भनौँ कि मेरो डेट अफ बर्थ 27 अप्रिल 1988 छ भने मेरो के भयो 2 7 को कम्बिनेसन छ, 2 चन्द्रमा 7 केतु भनेको दुईटाको मिक्स गरेको म पर्सन हो, 9 नम्बर भएको व्यक्ति हो म।
ए
सो मेरो क्यारेक्टर 9बाट हुन्छ। मेरो मन्थ जुन छ अप्रिलको हो 4, सो 9 र 4 र 2026 टोटल गर्नुभयो 1 आउँछ। सो 9लाई जतिसँग पनि जोड्दा 9 नै आउँछ होइन। सो 4 मन्थको नम्बर र अहिले 2026 जोड्यो भने के आयो, 5 आयो। सो मेरो पर्सनल इयर अहिले 5 चल्यो भने 9को लागि 5 कस्तो हुन्छ त, सपोर्टिभ हुन्छ। सो म यहाँ स्टेबिलिटी पाउँछु आफ्नो लाइफमा, केही कुरा अपर्च्युनिटी पाउन सक्छु, केही कुराको राम्रो जे होस्।
यदि कसैले तपाईँसँग चाहिँ मेरो लक्की नम्बर के हो अथवा 1 देखि 9 नम्बरसम्मको कुन नम्बर हो भनेर बुझ्नको लागि चाहिँ उसको डेट अफ बर्थ भएपछि त्यो नम्बर बुझिने भयो छोटकरीमा बुझ्दाखेरि।
हजुर, यस, हजुर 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 हजुर।
अब डिटेलमा चाहिँ फेरि अर्को कुरा होला होइन। ओके, ठिक छ। नम्बरहरूको विशेष गरी चाहिँ 1 देखि 9सम्मको क्यारेक्टर कस्तो खालको हुँदो रहेछ भनेर हामीले बुझ्यौँ होइन। अब 2026 लागेको छ हिजोबाट मात्र, कस्तो छ नेपालको राजनीति 2026मा?
हजुर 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 हजुर। हेर्नु, अब 2026 सबैभन्दा पहिले हामी नेपालको कुरा गरौँ होइन। नेपाललाई हामीले चाहिँ 2026 गर्दाखेरि नेपाल आउँछ कति नम्बरमा? 4मा। नेपालले अगर हामीले त्यसको भ्यालु निकाल्छौँ, नेपालको कति नम्बर छ? 4 छ। र अब हिजोदेखि कति आयो? 1 आयो होइन। र हामीले यो हेर्छौँ कि ठिक छ, अब 4 नम्बर छ र उता युनिभर्समा 1 आइरहेछ। 1 आएको छ भने यसपालि चाहिँ नेपालको लागि राम्रो देखिरहेको छ। त्यो सेनेरियोमा हेर्दा हामी नेपाल एकदम राम्रो जुन छ नि, यसपालि चाहिँ केही न केही नेपालको पक्षमा धेरै राम्रो नै सुन्न पाइन्छ हामीले।
नेपालमा शान्ति हुन्छ?
हो, शान्ति हुन यसपालि चाहिँ हुने एकदमै तपाईँको चान्सेस, किनभने यो धेरै जस्तै कि लास्ट इयर 9 थियो, आगोको साल थियो होइन। आगोको सालमा त हामी हेरिहाल्यौँ, पुरै हेरिहाल्यो, कहिले शान्ति भएन पुरै विश्वमै।
कहिले शान्ति भएन,
हेर्नु न, हेर्नु भयो भने त कतिजनाको शहीद भएन, आगोले पुरै नेपालमा चाहिँ पुरै सबै ठाउँमा आगो नै आगो भएको थियो होइन।
78 जना मान्छेहरू शहीद भए नेपालमा।
तर यो भएर यो वर्ष के छ भने 26 आएको छ हाम्रो, के भन्छ नेपालको लागि पनि हो, युनिभर्समा चाहिँ युनिभर्स अरू पनि देशहरू छन् जुनमा चाहिँ बेनिफिट यसपालि चाहिँ हो। जस्तै यो वारहरू जति पनि भइरहेको छन् नि, त्यसमा पनि हामी हेर्न सक्छौँ कि केही न केही सम्झौता हुन्छ यो वर्ष विश्वमा हो।
विश्वमा जुन यो वार भइरहेछ,
यो वर्ष चाहिँ हो, जुन चाहिँ अब युक्रेनै हो, रसिया हो, यो भइरहेको छ, योहरूमा चाहिँ केही न केही यो वर्ष तपाईँले पोजिटिभ नै कुरो सुन्न सक्नुहुन्छ कि उहाँहरूको शान्ति वार्ताहरू चाहिँ भयो।
युक्रेन रसियाको भइरहेछ
त्यस्तै कन्डिसन हाम्रो नेपालको लागि पनि यो वर्ष चाहिँ राम्रो देखिएको छ।
2026।
2026 धेरै राम्रो देखिएको छ, राम्रो होइन धेरै राम्रो
म क्रिस्टल हिलिङ पनि गर्नुहुन्छ हजुरले, एउटा हिलर पनि हो क्रिस्टल हिलर।
हजुर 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 हजुर।
त्यो के हो, कसरी गर्नुहुन्छ म्याम, कसरी चाहिँ क्रिस्टल प्रयोग गर्ने मान्छेले कस्तो खालको प्रयोग गर्ने होइन?
हजुर, सबभन्दा पहिला त हामी डेट अफ बर्थ जब कसैको निकाल्छौँ भने त्यहाँ उहाँहरूको सबै स्ट्रङ पोइन्ट, विक के हो, उहाँको पर्सनालिटीमा के कुरा उहाँलाई पछाडि गरिरहेको छ लाइफमा, के कारण उहाँ पछाडि हुनुभएको छ। सो उहाँको नम्बर लोसो क्रिएट हुन्छ आफ्नो आफ्नो डेट अफ बर्थको, यो 9वटा बक्स हुन्छ, त्यसमा जुन नम्बर प्रेजेन्ट हुन्छ, कुन नम्बर एब्सेन्ट हुन्छ या कुनै नम्बर धेरैचोटि आएको हुन्छ। सो त्यसरी हामीले उहाँको विकनेस पोइन्टहरू थाहा हुन्छ र स्ट्रङ पोइन्टहरू थाहा पाउँछौँ र हामीलाई गर्नुपर्ने काम हुन्छ विक पोइन्टमा। सो विक पोइन्टको लागि हामीले सर्टेन हिलिङको प्रोसेसमा जान्छौँ। सो सबभन्दा इम्पोर्टेन्ट हुन्छ यहाँ नेम करेक्सन नामले, त्यसपछि हामी signature, mobile number, account number, vehicle number, सबैलाई नम्बरले उहाँलाई उहाँको फ्रेन्डली र उहाँलाई चाहिने नम्बरमा हाल्छौँ। त्यसपछि क्रिस्टल हिलिङ गर्छौँ। उहाँको जुन प्लानेट विक छ त्यो प्लानेटलाई एक्टिभेट गर्ने, जस्तो मानौँ राहु विक छ भने हामी ल्यापिस लाजुली दिन्छौँ, बुद्ध विक छ भने ग्रिन एभेन्चुरियन, ग्रिन जडे होइन, सर्टेन ग्रिन कलरको क्रिस्टल्सहरू एभाइलेबल हुन्छ। तर यो क्रिस्टल्समा एउटै कुरा हो, अथेन्टिक हुनु पर्यो, रियल हुनु पर्यो, किनकि अहिले मार्केटमा क्रिस्टल्स धेरै प्रकारका र धेरै फर्ममा आइरहेछ। सिसाको पनि बनाइन्छ, प्लास्टिकको पनि बनाइन्छ, स्फटिकको पनि बनाइन्छ, मिन्स सर्टेन मेटेरियल पनि युज गरेर बनाइन्छ। सो एउटै कुरा हो, रियल क्रिस्टल्स मात्रै तपाईँलाई काम आउँछ, तपाईँको लकलाई एनहेन्स गर्छ, यति कुरा हो सर।
नक्कली क्रिस्टलहरू पनि त बनाएर सिसाका, प्लास्टिकका होइन?
नक्कली पनि अहिले मार्केटमा तपाईँले धेरै मिलिरहेछ, त्यो चाहिँ फेरि काम आउँदैन।
त्यसमा त्यो क्रिस्टल प्रयोग गर्दा नै डेट अफ बर्थ नै आवश्यक पर्ने रहेछ यसको मतलब।
यस, हजुर हजुर।
त्यसै गरी हजुरले यो ट्यारोट कार्ड भन्नुभयो होइन, यो चाहिँ कसरी प्रयोग गर्ने, यो चाहिँ खासै यसरी कार्ड
यो त कार्ड सफल गर्छौँ अनि यो इन्ट्युसन्स हुन्छ हाम्रो आफ्नो होइन। अब मैले अहिले तपाईँले मैले आफ्नो जानेर पनि नबोलेको कुराहरू त्यहाँ जब हामी कार्ड हेर्छौँ नि आफै हाम्रोबाट केही कुरा निस्किन्छ, त्यो हाम्रो इन्ट्युसन भयो होइन, यो व्यक्तिको बारेमा मैले भन्नुपर्ने। एन्ड सर्टेन कार्डको डिफिनिसन्स हुन्छ, जस्तो भन्छौँ नि ए फर एप्पल, त्यस्तै कार्डहरू पनि हुन्छ जसले डिफाइन गर्छ, इन्डिकेट गर्छ कि तपाईँको लागि यस नो हो या तपाईँको लागि पोजिटिभ ओर नेगेटिभ हो होइन।
त्यसले इन्डिकेट गर्छ केही कुराहरू,
तपाईँले जुन क्वेसन सोध्नुहुन्छ त्यो अनुसार ट्यारोट कार्ड रिडिङ गरिन्छ सर।
त्यसले विदेश जाने पाउने नपाउने सबै कुराहरू हेरेको पनि देख्छौँ क्या हामीले।
यस, धेरैजना अहिले अब हाम्रो क्लाइन्टहरू के सोध्नुहुन्छ, मेरो योपालि मैले भिजा लगाएको छु, सक्सेस हुन्छ कि हुँदैन भने मैले कार्ड सफल गरेर जब कार्ड निकाल्छु त्यसमा उहाँको आउँछ, डिले हुन्छ कि एकदम आइरहेछ, बाटोमा छ, अन the way छ कि अझै टाइम लाग्न सक्छ या कुनै डकुमेन्टेसन प्रब्लम छ भने त्यो पनि देखाइदिन्छ कि फाइनेन्सियल प्रब्लमको कारण तपाईँको प्रब्लम आइरहेछ त्यो पनि देखाउँछ।
तपाईँहरूले त्यो काम गर्नुहुन्छ।
हामी गर्छौँ।
देखिएको छ।
जस्तो अब त्यो थुप्रै खालका पोलिटिकल पार्टीहरू छन् नेपालमा होइन, अब त्यो नेपालमा देशमा शान्ति ल्याउनुको लागि, शान्ति कायम गराउनुको लागि पहिलो कुरा त पोलिटिकल पार्टीमा पनि स्थिरता हुनु आवश्यक छ। किन भन्दाखेरि त्यो मेरुदण्ड हो राजनीति भनेको, देशकै राजनीति, राजनीति भनेको देशकै मेरुदण्ड हो, त्यसले सबै कुरा निर्धारण गर्छ।
एकदमै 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 हजुर हजुर हजुर।
के छ अब तपाईँको जस्तो अब ठुल्ठुला पार्टीहरू अहिले गुमनाम छन्, काङ्ग्रेस गुमनाम छ, एमाले गुमनाम छ, माओवादी गुमनाम छ, चर्चामा नयाँहरू आइरहेछ क्या सर। केही समय अगाडि तपाईँको चाहिँ रवि बालेन र कुलमानको मिलन पनि भएको छ होइन, त्यो मिलनलाई चाहिँ त्यो हेर्दाखेरि कस्तो छ?
जुन हेर्नु मिलन चाहिँ राम्रै भन्न सकिन्छ, राम्रो पक्ष छ होइन, नराम्रो पक्ष होइन। दुईजनाकै अगर हेर्नुहुन्छ भने रविजीको पनि मैले चाहिँ अगर उहाँको क्यालकुलेसन हेर्दाखेरि, उहाँको डेट अफ बर्थ हेर्दाखेरि, उहाँको डेट अफ बर्थ अनुसार उहाँको रविजीको चाहिँ 13 के भन्छु सेप्टेम्बर 1975 होइन, उहाँको चाहिँ के भन्छु मूलाङ्क 4 यानि हामी कन्डक्टर ड्राइभर चाहिँ 4 र तपाईँको कन्डक्टर चाहिँ 8 आउँछ। 4 र 8 को कम्बिनेसन छ। उहाँको आउँदो प्रश्न युनिभर्सको पर्सनल इयर 1 छ होइन, त्यो पनि उहाँको लागि राम्रो हो।
त्यो पनि उहाँको लागि राम्रो। तर उहाँको पर्सनल इयर पनि आउँदैछ 5 होइन। त्यसमा अब कम्पेयर गरौँ, अब त्यसपछि हामी बालेनको पनि कम्पेयर गरौँ, अनि हामी भन्न सक्छौँ कि उहाँहरूको कस्तो कस्तो चल्न सक्छ।
उहाँको कस्तो चल्छ भनेर।
त्यस्तै अब बालेनको के छ, 27 अप्रिल 1990 है, उहाँको 1990 उहाँको के भन्छु जन्म छ, जुनमा चाहिँ 9 र 5 को कम्बिनेसन आयो होइन, 9 र 5। अब 9 र 5 र उता 4 र 9, 4 र के भन्छु 8 होइन, त्योबाट ठिक छ। अहिले उहाँको के भन्छु पर्सनल इयर पनि अहिले युनिभर्समा चाहिँ त्यही 1 आयो होइन, 2026बाट, उहाँको पनि पर्सनल इयर 5 आयो। यानि दुईजनाकै योग चाहिँ धेरै राम्रो देखिरहेछ। जुन चाहिँ लास्ट इयर चाहिँ हाम्रो बालेनजीको रविजीको दुईजनाकै राहुको थियो र उहाँको एन्टी नम्बर, त्यो भएर कन्ट्रोभर्सी उहाँहरूलाई काहीँ पनि पछाडि छोडिएन होइन। हेर्दै हुनुहुन्छ जहाँ पनि उहाँहरूको कन्ट्रोभर्सी नगरेका चिजमा पनि उहाँहरूको नामहरू आउने नै थियो, किन त्यो वर्षै त्यस्तो थियो।
रवि
यो 2025, हजुर 2025 जुन थियो नि उहाँहरूको कन्ट्रोभर्सी वर्षै थियो।
2024 2025।
तर आउँदो वर्ष दुईजनाको लागि एकदम चामफुल, मतलब भनौँ नि एकदम राम्रो हुन्छ नि, त्यो आउँदैछ होइन। त्यो हिसाबले चाहिँ हेर्दाखेरि दुईजनाको पक्ष चाहिँ राम्रो देखिरहेछ होइन। पछि 2-3 वर्ष त उहाँहरूको एकदम तपाईँको गोल्डेन चान्स नै भनौँ होइन। तर अब हामीले उहाँ दुईजनाको मात्रै होइन, र हामी ओलीको खालि यो दुईजनाको मात्रै हेरेर त हुँदैन, धेरै जोडिन्छ।
सबै अरू कुरा पनि त जोडिन्छ त्यसमा।
हामीले फेरि ओलीजीको पनि हेर्नु पर्यो डेट अफ।
होइन, त्यसो त ठिक छ। त्यो जस्तो रविजीको तपाईँले भन्नुभयो होइन, बालेनजीको चाहिँ जन्म अनुसार हेर्दाखेरि के छ उहाँको राजनीतिमै उथल पुथल हुने खालको राजनीतिक तरिकाको चाहिँ त्यस्तो योग छ कि छैन भन्ने हो। राम्रो त होला व्यक्तिगत रूपमा, तर एउटा हाइट जो उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने प्रस्तावै आएको छ राष्ट्रपति।
हेर्नु राज त हाइट हेर्नु, जस्तै तपाईँको अगर मैले हाम्रो जुन राजनीतिक योग भन्छौँ नि र त्यो हेर्नु कम्प्लिट चाहिँ अब जस्तै कि एउटा योग हुन्छ जुन योग चाहिँ एकदम पावरफुल, जस्तै कि ग्रिडमा चाहिँ 9 5 1 कम्प्लिट है, जुन हाम्रो एउटा लोसो ग्रिड भन्नुहुन्छ, लोसो ग्रिडमा 9 5 1 कम्प्लिट, त्यो चाहिँ हाम्रो रविजीकोमा पनि छ र बालेनजीकोमा पनि कम्प्लिट छ।
हजुर।
कम्पेयर गरौँ हामी है, दुईजनाकै कम्पेयर गरौँ, ठिक छ, यो दुईजनाको कम्पेयर। तर अब जुन हामीले पोलिटिकल रो भन्छौँ, कुन रोमा चाहिँ उहाँको चाहिँ हुन्छ या उहाँको, जसमा चाहिँ रविजीको चाहिँ देखिन्छ पोलिटिकल रो होइन, उहाँको चाहिँ लगभग लगभग 66% भन्दा एबभै देखिन्छ। तर बालेनजीको चाहिँ पोलिटिकल रो चाहिँ 33% मात्रै देखिन्छ है। त्यो भएर म यो भन्न सक्छु कि अहिले त ठिक छ, अहिले उहाँको योग राम्रो छ, सबै कुरो छ, तर पछि गएर उहाँलाई चाहिँ हल्का धोका हुन सक्ने सम्भावना छ बालेनजीलाई।
बालेनजीलाई।
हजुर, किनभने उहाँको एक्चुअली के छ भने 7 नम्बर पनि छ, 27वटा रुल गर्नुभएको छ 27बाट होइन। 27 डेट अफ बर्थमा चाहिँ उहाँलाई चाहिँ अलिक धोका चाहिँ हुने नम्बर पनि छ उहाँको होइन। त्यो अर्को के छ भने उहाँको टाइम मल्टिपल 9 पनि छ, एकदम हो सहयोगको भावना छ उहाँमा, जो हो सहयोगको भावना, किनभने उहाँको ग्रेडमा 9, 3वटा 9 छ होइन, 999 छ, सहयोगको भावना, ह्युमेनिटेरियन नेचर छ उहाँमा होइन।
बालेनजीमा
तर अब मल्टिपल 9ले आफ्नो रङ पनि देखाउँछ, के देखाउँछ भने उहाँले चाहिँ एग्रेसिभ नेचर, एकदम सर्ट टेम्पर, तुरुन्तै मतलब तपाईँको रिसाइहाल्ने होइन। हेर्नु न उहाँको त्यो भएर चाहिँ राति राति स्टेटसहरू पनि आउँछ एकदम तपाईँको त्यो चाहिँ उहाँको जुन 9 नम्बर छ नि, 9 नम्बरले गराउँछ क्या उहाँले
गराउँदा उहाँको त्यो एग्रेसिभ एकदम चाहिँ बढिरहेको छ।
एग्रे बढिरहेको हुन्छ।
जस्तो तपाईँले बिचमा थोरै धोकाको कुरा गर्नुभयो, के हो रविजीले चाहिँ उहाँलाई केही समयपछि धोका दिन्छन् भन्न खोजेको हजुरले?
होइन सर, होइन त्यस्तो होइन, रविजीले धोका, अब परिस्थिति नै त्यस्तो आउँछ होइन, आउन सक्छ होइन। किनभने कि धोका भन्नाले अब 7 नम्बर, अब 7 नम्बर आउँछ किन हेर्नु त, 7 नम्बर त उहाँसँग पनि छ, हाम्रो के भन्छ रविजीसँग पनि 7 नम्बर छ, तर डेट अफ बर्थमा होइन, उहाँको इयरमा 7 छ, बुझ्नुभयो, उहाँको इयरमा 7 छ। तर उहाँको बालेनजीको के छ भने डेट अफ बर्थमै 7, 27बाटै 9 आएको छ होइन। त्यो भएर म यो भन्न सक्छु कि रविजीले चाहिँ के भन्छु, रविजीलाई धोका हुँदैन, तर बालेनजीलाई धोका हुन सक्छ।
अझै क्लियर गरिदिनु पर्यो हजुरले। जस्तो त्यो नम्बर अनुसार भोलि अहिले अब त बालेन भनेको राष्ट्रसभा पार्टीकै कार्यकर्ता अथवा नेता नै हुन् नि अहिलेको हिसाबले।
हजुर हजुर हजुर।
भोलि रविजीले छोडेर बालेनलाई आउट गर्नुहुन्छ अथवा बालेनजीले रविजीलाई आउट गर्नुहुन्छ, कुन तरिकाको चाहिँ धोका हुन्छ?
होइन, यो हुन हेर्नु, यसो यो प्रिडिक्सनको हिसाबमा म अहिलेको त्यसमा हिसाबमा भन्दैछु, जस्तै कि पछि गएर अब चाहिँ रवि बालेनजी पनि निस्किन सक्नुहुन्छ होइन, किनभने कुनै न कुनै राजनीतिक हो सर होइन, कुरा मिल्दैन होइन, कि पछि गएर कुरा मिल्दैन र त्यसपछि चाहिँ उहाँको कुरा मानिँदैन कि। अब यो कुरा हेरौँ न, अब अहिले पनि हेरौँ न, अब त्यसो कुरा गर्दाखेरि रविजीकै हरेक चिज त अहिले रविजीकै युज भइरहेछ नि, नामदेखि लिएर झन्डादेखि उहाँको चिन्हदेखि लिएर, त रविजीले त धोका हुने होइन नि, धोका त त्यो पार्टीमा जो आबद्ध भएको छन् उसलाई हुन्छ नि, उसलाई हुने हो नि।
पछि गए जो तिनीहरूलाई धोका हुने
त्यो भएर नम्बर त उहाँको देखिन्छ कि पछि, अहिले चाहिँ हुँदैन। रिसेन्टली चाहिँ अहिले केही वर्षपछि 2-3 वर्ष उहाँहरूको राम्रो देखिन्छ, लामो समय त हुँदैन सर, हुँदैन सर, दुईजनाको राम्रो समय हुँदैन।
केही वर्ष हुँदैन, तर उहाँहरूको लामो समय टिक्दैन जन्मकुण्डली अनुसार
किनभने उहाँको दुईजनाकै के छ भने ड्राइभर, दुईजनाकै ड्राइभर मूलाङ्क र दुईजनाको छ नि त्यो कम्प्याटेबिलिटी छैन क्या।
छैन है।
यही डेट अफ बर्थ हो भने है, real date of birth हो भने
actually यो डेट अफ बर्थ छ
रियल डेट अफ बर्थ यो हो भने
हामीले अब गुगलबाट निकालेको अब सही छ भने कोलाबोरेसनको चान्सेस छैन।
अहिलेसम्म जहाँसम्म छ बालेनजीको त सही नै छ भन्ने छ।
बालेनजीको सही छ र उहाँको रविजीको पनि गुगलबाट होइन, यो चाहिँ एक्चुअल मैले यहाँ चाहिँ अहिलेसम्म मलाई जानकारी 13/9/1975 है, 13 सेप्टेम्बरको चाहिँ उहाँको जुन जन्म छ नि 1975, त्यो देखेको छु। अब गुगलमा चाहिँ उहाँ चाहिँ बेग्लै डेट अफ बर्थ छ होइन, तर यो डेट अफ बर्थ चाहिँ अलिक मैले निकालेर निकाल्दा यो डेट अफ बर्थ त्यो दुईजनाकै उहाँ चाहिँ बालेनको चाहिँ 27 अप्रिल 1990 को हिसाबले होइन, तर यो चाहिँ छ पछि चाहिँ अब समय
तपाईँको अनुमान मिल्न नि सक्छ नि, जस्तो नेपालको राजनीतिक इतिहास हेर्दाखेरि मिलेर 2-3 वर्षभन्दा बढी टिकेका इतिहास राजनीतिमा छैनन्। सायद बालेन र रवि नमिल्न सक्छन्, यो एउटा राजनीतिक अनुमान पनि गर्न सकिन्छ। अब नम्बरबाट पनि त्यो आयो भने लगभग लगभग मिल्न सक्छ,
हुनु होस्, अब नम्बरबाट पनि न त्योबाट पनि
हो, अब हामी न्युमरोलोजिकल हिसाबले हेर्दाखेरि अहिले उहाँ दुईजनाको कोलाबोरेसन लङ टाइमसम्म चल्दैन हो।
हिसाबले पनि मिल्यो छैन। न्युमरोलोजीले पनि त्यो भन्छ। तर नेपालको गतिविधि यहाँभन्दा अगाडिका पार्टी जो नेकपा बन्यो, माओवादी र एमाले हुँदाखेरि पनि 2 वर्षभन्दा बढी टिकेन होइन।
हरेक सबै कोही टिक्दैन नि सर, त्यो भएर
अब तपाईँको मुकुल ढकाल र रवि नै तपाईँको 2 वर्ष टिकेनन्।
हजुर, 2 वर्ष।
राजसभा पनि त धेरै मान्छेहरू थिए नि त पहिला, गए कतिपयहरू 1-2 वर्षमै गए।
हजुर।
गयो।
नेपालको राजनीतिक इतिहास त्यस्तो भएर त्यो पनि मिल्न सक्छ। अब नेपालको राजनीतिक उथल पुथल हुनुमा अथवा अब कस्तो राजनीति बन्छ, कसरी राजनीतिले बाटो लिन्छ भन्ने कुरा चाहिँ दुईजनाले मात्र निर्धारित गर्दैन। नेपालमा थुप्रै नेताहरू पनि छन् होइन। जस्तो अहिले पछिल्लो समय एकदम भारी मतले अध्यक्ष बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी
के
के
हुनुहुन्छ, एकदमै पार्टीभित्र त लोकप्रिय नै रहेछन् भन्ने कुरा प्रमाणित पनि गर्यो कार्यकर्ताहरूले। भारी मतले उहाँले चाहिँ महाधिवेशनमा अध्यक्ष पद जित्नुभयो। के छ उहाँको कुण्डली हेर्दा उहाँको चाहिँ डेट अफ बर्थबाट चाहिँ
अब उहाँको के भन्छ गुगलमा डेट अफ बर्थ त बेग्लै छ होइन। अहिले मैले प्राप्त गरे अनुसार उहाँको डेट अफ बर्थ 25 के भन्छु मई 1951 है। त्यो हिसाबले हेर्दाखेरि उहाँको मूलाङ्क 7 हुन्छ, ड्राइभर 7 हुन्छ र कन्डक्टर 1 हुन्छ। 7 र 1 को कम्बिनेसन छ होइन। 7 र 1 कम्बिनेसन छ भने अब मैले चाहिँ उहाँको हेर्दाखेरि उहाँ त फेरि फर्किएर आउने सम्भावना म भन्दाखेरि 90% एबभ छ, एबभ छ।
90%
किनभने उहाँको वर्ष आउँदैछ तपाईँको राहुको है। अब राहु तपाईँको उहाँ रुल गर्नु, अब 7 नम्बर भनेको केतु भयो, कम्प्लिट हुन्छ राहुसँग। उहाँको जुन वर्ष आउँदैछ राहु, पछाडि हाम्रो उहाँको जुन भाग्याङ्क छ त्यो पनि 1 र 4 को कम्बिनेसन राम्रो होइन। त उहाँलाई चाहिँ हल्लाउने सम्भावना धेरै कम छ डेट अफ बर्थले।
उहाँको डेट अफ बर्थ
डेट अफ बर्थ
त्यो भएर मैले अहिले हेर्दाखेरि अब जस्तै कि यो जुन उहाँको ओलीजीको सरको जुन 25/5/1950 हेर्दाखेरि जब त म पनि मेरो पनि इच्छा यही थियो कि नयाँ पार्टी आओस् होइन। अहिले चाहिँ नयाँ हाम्रो बालेनजी, रविजी होइन, त हस् तर हर्क साम्पाङहरू, अब हर्क साम्पाङजी पनि आउन राम्रै कुरो, उहाँले चाहिँ गरिरहनु भएको छ राम्रै छ होइन।
हर्क साम्पाङहरू
तर अरू अरू पनि पार्टीहरू आओस्, तर हामी पनि नयाँ जुन छवि जुन छ नि त्यो खोजेका छौँ नेपालमा होइन। तर अब त्यही हाम्रो उहाँको जुन हाम्रो बालेनजीको जुन उहाँको त्यो छ नि योग छ नि, त्यो योग त सरी ओलीजीको जुन योग छ नि त्यो त हामीले त्यो त परिवर्तन गर्न सकिँदैन नि,
बालेन ओली सरको
सकिँदैन।
मैले तपाईँले कसैले पनि तर उहाँको जुन पर्सनल इयर हेर्दैछु, उहाँको समय जुन आउँदैछ नि त्यो समय फेरि
अब
स्ट्रङ।
चाहिँ स्ट्रङ समय आउँदैछ, आउँछ सर।
आउँछ है। अनि जस्तो छ नि यो दुइटैलाई कम्पेयर गर्दाखेरि जस्तो बालेन रवि भर्सेस केपी ओली भनौँ न अहिले, अब यो न्युमेरोलोजी अनुसार है, फेरि राजनीति हिसाबले आफ्नो तरिकाले गरोस् उनीहरू, हामीले नो मतलब छैन होइन।
हजुर।
तपाईँ एउटा विज्ञ भएको कारणले गर्दाखेरि त्यो दुइटैलाई कम्पेयर गर्दा रवि बालेन भर्सेस केपी ओलीको कम्पेयर गर्दा त तलमाथि त होला नि त कसै न कसैको त।
हजुर।
त्यसको हिसाब म भन्दैछु नि सर, ओली अगाडि हुनुहुन्छ, त्यो हिसाबले पनि ओली अगाडि। तर यो पनि त्यति सजिलो पनि छैन सर, किनभने यसो छ, रविजीको र बालेनजीको पनि नराम्रो छैन, उहाँहरूको पनि जुन ग्रहको छ नि त्यो पनि राम्रो छ। त्यो भएर चाहिँ यो हामीले यो भन्न सक्छ त एक्लै ओलीले पनि गर्न सक्नुहुन्न होइन, कि किनभने उहाँको पनि के भन्छु अब राजनीतिकमा चाहिँ त्यो 7 नम्बर छ, कन्ट्रोभर्सी उहाँलाई पनि गराएकै छ, तर उहाँको योग चाहिँ एकदम राम्रो छ होइन, नराम्रो होइन। 3वटा 5 लिएर बस्नुभएको छ, 5 पनि 555 जुन चाहिँ स्ट्रङ नम्बर हो होइन, 5 स्ट्रङ नम्बर हो होइन।
त्यो भएर चाहिँ 5 पनि 3-3वटा लिएर बस्नुभएको छ। मान्छेलाई यो एउटा 5को लागि के भन्छु भतारिरहेको हुन्छ, कसरी त्यो 5 ल्याउँ। उहाँको चाहिँ ग्रिडमा अलरेडी 3-3वटा 5 लिएर बस्नु भएको छ।
दिदी कम्पिटिसन चर्कै हुनेवाला छ।
चर्के हुनेवाला छ, चर्के हुनेवाला छ सर।
ल त्यो कम्पिटिसन चर्कै हुँदै गर्दाखेरि 2082 साल फाल्गुन 21 गते चुनाव हुँदैछ। त्यो डेटलाई हेर्दाखेरि चुनाव हुने सम्भावना के छ?
अलिक कम छ सर, कम चाहिँ छ, तर धेरै पछाडि जाँदैन। चुनाव हुन्छ, चुनाव चाहिँ हुन्छ, तर जुन डेटमा छ नि त्यो डेटमा नहुने चान्स देखिएको छ।
सर्ने सम्भावना छ, सर्ने सम्भावना छ।
हो, सर्ने सम्भावना छ। तर धेरै यो होइन कि तपाईँको यो वर्षैसम्म सर्छ त्यसरी चाहिँ हुने।
अहिले पछिल्लो समय
चुनाव चाहिँ हुन्छ, किनभने स्थिरता त आउँछ, यसको लागि चुनाव हुन्छ नै होइन। किनभने अब त्यो यो पर्सनल इयर 1 आएको छ जुन 2026मा नेपालको लागि त चुनाव चाहिएकै हो होइन। चुनाव चाहिँ हुन्छ, अस्थिरता देश चाहिँ अलिक शान्त हुने चाहिँ कन्डिसन त त्यही हुन्छ, जबसम्म चुनाव हुँदैन तबसम्म हुँदैन कुनै पनि हालतमा। त त्यो चुनाव चाहिँ हुन्छ र चुनाव यसमा नभएर अलिक सर्न सक्छ, हल्का सर्न
अहिले गाईको हल्ला पनि चलेको छ, चुनाव सारेर भए पनि गर्नुपर्छ भनेर होइन, वैशाखमा भए पनि सारेर।
हो, सर्न सक्छ, सर्न सक्छ सर।
अब थोरै म उर्वशी म्याम कहाँ आएँ, जस्तो यो प्रयोग यिनीहरूको रेमेडिजहरू प्रयोग गरेर हामीले आफ्नो लाइफ चेन्ज गर्ने सम्भावना हुन्छ अथवा तपाईँले चाहिँ प्रयोग गरिदिएर कोही मान्छे चेन्ज भएका छन् कि छैनन्, के हो म्याम खासमा?
हजुर, हुन्छ, अवश्य हुन्छ। Because यहाँ एउटा सबभन्दा पहिला त कुनै पनि रेमेडिज गर्नुहुन्छ भने त्यसमा बिलिभ र फेथ हुनु पर्यो, हाम्रो विश्वास हुनु पर्यो, किन विश्वासमै सबै कुरा छ।
विश्वास हजुर।
सो यो रेमेडिजहरू जसले एकदम विश्वासले गर्नुहुन्छ नि उहाँलाई एकदमै काम गरेको पाएको पनि छ। सर्टेन हाम्रो क्लाइन्ट्सको एकदमै राम्रो पोजिटिभ फिडब्याक पनि आइरहेछ। हामी आफ्नै जीवनमा धेरै नै परिवर्तन गरेको छौँ केही वर्षमा आफ्टर रेमेडिज होइन। अब हामीहरू पनि एउटा सिम्पल भनौँ न एउटा स्ट्रगल फेजबाट गुज्रेको मान्छे हो। त्यहाँबाट अब हामीहरू पनि जब यो न्युमरोलोजीको त्यसमा स्टडीमा गयौँ, हामीले यसको रेमेडिज प्राप्त गऱ्यौँ, अनि हामी आफ्नो लाइफमा पहिला यसको भनौँ न एउटा रिसर्च नै गऱ्यौँ, अनि धेरै बेटर भयो के। एन्ड सर्टेन हाम्रो क्लाइन्ट्सहरू पनि अब फिडब्याक एकदम राम्रो दिनुहुन्छ। एन्ड यो क्रिस्टल्स रेमेडिज जुन भन्नुहुन्छ नि तपाईँले, यो किन हो भने जब हामी यहाँ तिनवटा रेमेडिज गर्छौँ, यन्त्र, वैदिक र क्रिस्टल्स। अब वैदिकमा के भयो, डोनेसन्सको कुरा भयो, पूजापाठको कुरा भयो, तपाईँलाई सर्टेन के भनौँ गाईलाई सधैँ खुवाउनु पर्ने, या तपाईँलाई केही हरेक यो दिन गुरुबारको दिन दान गर्ने, शुक्रबारको दिन दान गर्ने।
अथवा बलि नै चढाउने पनि छ नि हिन्दू धर्मअनुसार त,
हजुर, यो बलि हाम्रो न्युमरोलोजीमा बलि चढाउने कुरा छैन।
होइन, बलि हाम्रोमा न्युमरोलोजीमा बलिको चाहिँ हुँदैन।
हाम्रो न्युमरोलोजीको रेमेडिजमा ह्यान्डिक्याप्ड पुवर पर्सनलाई हेल्प गर्ने, जनावरलाई गाई कुकुरको सेवा, कमिलाको सेवा गर्नुहोस्, हेर्नुहोस् लाइफमा कस्तो चेन्जेस आउँदैछ, धेरै चेन्जेस आउँछ।
गाईलाई खुवाउने
अब हामी भन्छौँ नि कुनै हामी भोज गर्छौँ, त्यसमा हामी 1000 मान्छेलाई खुवाउन र 1000 कमिलालाई खुवाउन, आत्मा त दुइटैको छ नि त।
हो,
हो, तपाईँको आत्मा नि एक थाल भात खाएर तृप्त हुन्छ भने कमिलाले एउटा चिनीको दाना खाएर तृप्त हुन्छ भने उहाँको दिने आशीर्वाद र मान्छेको दिएको आशीर्वाद सेम नै फल पाउँछ।
एक सिका
सो सकेसम्म बेजुबान जनावर, गरिब मान्छे, अपाहिज मान्छे र आफ्नो कर्ममा धेरै निर्भर गर्छ। अब तपाईँको योग छ, राजयोग छ, अब तपाईँ सुतेको हुनुहुन्छ, त्यहाँबाट राजयोग हुँदैन। राजयोग भनेको चाहिँ तपाईँमा योग छ, त्यो अनुसार काम गर्नुहोस्।
कर्म गर भन्छ।
हो, तपाईँको नामहरू सुधार गर्नु पर्यो, हामी नाम चेन्ज गर्छौँ, करेक्सन्स गर्छौँ, सिग्नेचर्स करेक्सन गर्छौँ। किनकि न्युमरोलोजीमा नेमको इनर्जीलाई 50% इनर्जी मानिन्छ। भन्छ नि राम से बडा रामका नाम। किन हामी रामको नाम जप्छौँ, रामको नाम लेख्छौँ? किन मन्त्रबाट धेरै कुरा सिद्धि हुन्छ। सो मन्त्र पनि एउटा वर्डले बनेको हो एन्ड हाम्रो नाम पनि एउटा वर्डको उच्चारणले हुन्छ। सो न्युमरोलोजीमा त्यो वर्डलाई कसरी उच्चारण गरिन्छ, त्यो वर्डले हाम्रो अल्फाबेटले फरक पार्छ। अब भन्नुहुन्छ अल्फा, धेरैजना यसमा अब मिसकन्सेप्सन पनि राख्नुभएछ, कसैले भन्छ तन्त्र मन्त्र गर्नुहुन्छ, यो तन्त्र मन्त्र यस्तो केही पनि छैन।
हो, केही पनि होइन।
यसमा सर्टेन रिसर्चको अनुसारमा, प्रुफको अनुसारमा हामीले काम गरिएको छु। यसमा तपाईँको नेममा स्पेलिङ्सको अलिकति तलमाथि गरेर तपाईँको गुड नेम दिने, बिजनेस एनालाइसिसमा पनि तपाईँको लोगो, स्ट्याम्प, बिजनेसको नाम हैन, बिजनेसमा तपाईँले राख्ने पर्ने मान्छेहरू, तपाईँको एकाउन्टेन्टको लागि कस्तो व्यक्ति ठिक हुन्छ, रिसेप्सन्सको लागि कस्तो ठिक हुन्छ, यो सबै। अनि सबभन्दा ठुलो रेमेडिज हाम्रो कर्म हो। हाम्रो अब भन्छ नि, अब तपाईँले सुन्नुभयो कि थाहा छ कि छैन हजुरहरूलाई, हाम्रो मेनिफेस्टेसन्स गर्नुहुन्छ शाहरुख खान, अमिताभ बच्चन, इन्डियाको ऋतिक रोशन, तिनजनाले मेनिफेस्टेसन कोर्स लिनुभएछ र उहाँहरूले जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ उहाँहरूको लाइफमा।
हो।
अनि उहाँहरूको स्ट्रगल टाइममा पनि उहाँहरू जितेर देखाउनु भएछ। तपाईँले अमिताभ बच्चनको पनि सुन्नुभयो होला, एकदमै स्ट्रगल फेजमा जानुभएको थियो, डाउन फेजमा, एन्ड त्यहाँबाट निस्किनु भयो। त्यो उहाँहरू पनि न्युमरोलोजिकल मेनिफेस्टेसन रिमेडिज एकदमै युज गर्नुहुन्छ र उहाँहरूको तपाईँको परिवारमा पनि तपाईँहरू अब रिसर्चमा जानुभयो भने क्रिस्टल्स युज गरेको पाउनुहुन्छ।
अब मैले चाहिँ तपाईँलाई एउटा चाहिँ नेमकैमा गरौँ, जस्तै अब नेममा भन्नुभएको छ भने उहाँले म्यामले पनि भन्नु, हेर्नु हाम्रो डेट अफ बर्थ त चेन्ज गर्न सक्दैनौँ, हामीले आफ्नो डेट अफ बर्थ त परमात्माले दिइसक्यो, तर अब जुन दिइसक्यो त्यसलाई त चेन्ज गर्नु, तर हामीले के चेन्ज गर्न सक्छौँ?
जस्तो सर दिइसक्यो।
Name correction. Name त आफ्नो हातको कुरो छ नि सर, र त्यो अगर चेन्ज गरेर हामीले त्यो भाइब्रेसन लिन सक्छौँ भने गर्दा के हो, राम्रो हो नि।
हो हो।
त्यही नेमको भाइब्रेसनले नै सबैभन्दा अब भने नि त उहाँले म्यामले भन्नु 50 to 60% तपाईँ यति नेम करेक्सन गर्नु, एक वर्षमा तपाईँको धेरै कुरा चेन्ज।
यो मान्छेको जीवनमा चाहिँ यो कलरले महत्त्व, त्यो महत्त्व खेल्छ र भूमिका खेल्छ जीवनमा, के हो खासमा? तपाईँले किन ग्रिन पेन नै खोज्नुभएको अघि?
हेर्नु सर, अब यसो छ, म त भन्छु कि ब्ल्याक हेर्नु, ब्ल्याक त युज नै नगर्ने, तर के छ भने अब गभर्मेन्ट डकुमेन्टहरूमा त सबैमा ब्ल्याक नै युज गर्नुपर्ने हुन्छ होइन। ब्ल्याक भनेको नेगेटिभिटीको होइन, र त्यो भएर चाहिँ म चाहिँ जेनरली ब्ल्याक चाहिँ परेको खण्डमा मात्रै युज गर्छु, अदरवाइज जति पनि रफ हुन्छ जे पनि हुन्छ म ग्रिन युज गर्छु।
हो।
ग्रिन हो मेन, हामीले ग्रिन कलर भनेको 5 नम्बरको लागि। मैले त अघि पनि हजुरले भने नि कि उहाँको के भन्छ हाम्रो ओली सरको चाहिँ 3-3वटा 5 छ होइन, कसैले एउटा पनि छैन, उहाँको 3-3वटा 5 छ। अब 5 नम्बर हामीले एक्टिभेट जुन हुन्छ नि त्यो ग्रिन हो क्या, सबभन्दा बढी ग्रिन 5 नम्बरलाई एक्टिभेट गर्नको लागि ग्रिन जति युज गर्नुहुन्छ त्यो एक्टिभेट हुन्छ।
मान्छेलाई सल्लाह दिँदाखेरि ग्रिन सरकारी कार्यालय बाहेक अरू जग्गा ग्रिन प्रयोग गर्दा भयो।
अब ग्रिन युज गर्नुहोस् न, रफमा सरकारी कार्यालय बाहेक रफ जति तपाईँ हेर्नु, लेख्दाखेरि त धेरै कुरो लेख्नुहुन्छ नि, त्यो लेख्दाखेरि रफ युज गर्नु न, ग्रिन युज गर्नु न। त्यो भएर चाहिँ ग्रिन जेमा पनि तपाईँ बरु लुगा लाउँदाखेरि ग्रिन बढी युज गर्दा पनि हुन्छ होइन, स्टेबिलिटी क्रिएट गर्छ नि 5।
स्टेबिलिटी क्रिएट गर्छ ग्रिनले, होइन? अब स्टेबल छैन लाइफ भने हामी 5 नम्बरको इनर्जी चाहियो भने कलरले पनि हामी लिन्छौँ, रेमेडिजले पनि लिन्छौँ, ग्रिन एभेन्चुरियन क्रिस्टल्सहरूले, र 5 नम्बरलाई नेमको अनुसार या सिग्नेचरको अनुसार प्लेसमेन्ट गरेर पनि ग्रिन नम्बर, ग्रिनको इनर्जी या 5 नम्बरको इनर्जी हामी लिन्छौँ।
तर 5 नम्बर मात्रै होइन, हामीले चाहिँ अब यसो छैन कि सबैले फेरि मानिलिनु 5 नम्बरमै गएर राख्ने हो, त्यसरी पनि हुँदैन होइन।
स्टेबिलिटी ग्रिन।
सबको आफ्नो इनर्जीको त्यो डेभलपमेन्ट भने नि तपाईँलाई कि हरेकले अब ठिक छ 5 नम्बर सबै छ म 5मै राखिहाल्छु, त्यो पनि हुँदैन होइन। त्यसको लागि पनि अब डिओबीको एनालाइसिस गरेर उहाँको लागि कुन सुटेबल हुन्छ, कुन उहाँको लागि बढी पावरफुल हुन्छ, त्यो नम्बरमा राखेर पनि युज गर्न सकिन्छ।
जस्तो कलरको कुरा त जस्तो बालेनजीले ब्ल्याक कलर मात्र लगाएको भेटिन्छ क्या लुगाहरू, त्यसले के उहाँलाई चाहिँ कतिको प्रभाव पारेको छ?
हो तर हजुर हजुर हो हो, म अगर सजेसन गर्दा म उहाँलाई भन्छु कि प्लिज एभोइड ब्ल्याक कलर। म अगर सजेसन गर्दा, किनभने उहाँ रुल गर्नुहुन्छ मङ्गलको होइन, र उहाँको जुन मूलाङ्क र भाग्याङ्क आएको छ नि 9 र 5, म त उहाँलाई सजेसन गर्छु प्लिज एभोइड ब्ल्याक, नेगेटिभिटीको कलर हो उहाँको लागि होइन, र उहाँले चाहिँ ब्ल्याक युज गर्दा अलि नेगेटिभ इम्प्याक्ट पर्न सक्छ होइन, त्यो चाहिँ छ, किनभने उहाँको जुन डेट अफ बर्थ छ उहाँले ब्ल्याकले फेभरेबल दिँदैन।
ल हामी अन्तिमतिर आउँदैछौँ र अन्तिममा तपाईँ म्यामले भनिदिनु पऱ्यो, जस्तो तपाईँहरूले यो जति पनि भन्नुभयो प्रयोग गरेर राम्रो हुन्छ भन्नुभयो, तपाईँको लाइफमा अथवा तपाईँहरू दुवैजना चाहिँ सँगसँगै हुनुहुन्छ प्रायः जस्तो होइन, के छ घरमा तपाईँहरूले कसरी प्रयोग गरिराख्नु भएको छ यो कुराहरूलाई?
हजुर, हामीहरू अहिले त अब आफ्नो नामको करेक्सन्स गर्यो। जस्तो मेरो पहिला JHA Jha थियो, अहिले ZHA Jha गरेछु। नम्बरमा मैले 51 को 6मा राखेको छु आफ्नो mobile number. And certain crystals म युज गर्छु अहिले, होइन? एन्ड क्रिस्टल्सको मालाहरू पनि मेरो डेट अफ बर्थ अनुसारको। अनि मलाई जेको विकनेस लाग्छ, जस्तो मलाई ज्ञानको अलि चाहियो भने म अहिले त्यो रिलेटेड क्रिस्टल्स युज गर्छु। मलाई कहिले लाग्छ हेल्थमा मलाई इम्प्याक्ट परिरहेछ, मेरो हेल्थ खराब छ, त्यो रिलेटेड मैले सर्टेन क्रिस्टल्सहरू त हामीसँग हुन्छ, म आफ्नो सिचुएसन अनुसार पनि त्यो क्रिस्टल्सहरू म डेली युजमा युज गर्छु। हजुर। एन्ड एउटा कुरा म अझै भन्न चाहन्छु, डेट अफ बर्थमा 5 भनेको 85% मान्छेसँग 5 हुँदैन होइन, तर जसमा 5 छ गुड, डबल 5 छ गुड, तर धेरै 5 आउनु, जसमा अलरेडी 5 छ त्यसले फेरि नाम पनि 5मा, हरेक कुरा 5मा धेरै गऱ्यो भने त्यो इनर्जी फेरि इम्ब्यालेन्स हुन्छ, डिस्टर्ब गर्छ। अब धेरैजना विजय माल्याको ग्रिडमा हेर्नुहुन्छ भने 555 कति छ, उहाँको अहिले सिचुएसन्स हेर्नु, ब्याङ्क्रप्टीमा केसेसमा पर्नु भएको छ। यस्तो मैले धेरै मल्टिपल 5 भएको पर्सनहरूलाई फेरि प्रब्लम पनि हुन्छ, अलि फ्रडको चान्सेस धेरै हुन्छ
अङ्क धेरै आउँदा पनि
हेर्नु, अङ्क पनि दुईटा अङ्कमा चाहिँ बेस्ट के,
त्यहाँ। हो, कुनै पनि दुईटा छ भने
दुईटा छ भने बेस्ट हो। अब त्योभन्दा बढी हो अङ्क हो,
जस्तो राम्रो अङ्क पनि धेरै आयो भने त्यो पनि हानिकारक
इम्ब्यालेन्स अब भन्छ नि,
तर एउटा यो कुरो छ फेरि 1 जुन छ नि, 1 यस्तो हो कि जतिवटा छ गुड, त्यो 4वटा होस् 5वटा होस्, 3वटा बढी भयो भने त बुझ्नु कि तपाईँ एउटा फेमस पर्सनालिटी आज न भोलि बन्नुहुन्छ।
गुड, सूर्य चारवटा पाँचवटा, कुनै नम्बर छैन, 1 मात्रै छ, तपाईँले पर्सनालिटी राम्रो बनाउँछ, धेरै योगहरू
भने धेरै विक छ भने अरू तपाईँको ग्रह पनि हुन्छ नि, मानिलिनु तपाईँको 5 पनि छैन 6 पनि छैन मानिलिनु, तर मल्टिपल 1 छ, तपाईँ फेमस गुड।
गुड।
आशीर्वाद पाउनुहुन्छ।
अनि प्रकाश सर, तपाईँको चाहिँ व्यक्तिगत लाइफमा तपाईँले कुनै चेन्ज गरेर के त्यस्तो पनि भएको छ, के छ
धेरै कुरो छ नि भने नि, म कुन स्टेजबाट कहाँसम्म छु, मैले पनि कम्ता स्ट्रगल गरेको होइन। जबसम्म जहिले मैले यो नलेज हेर्नु, न्युमरोलोजी त मैले भने जानकारी त धेरै अगाडि थियो, तर थाहा थिएन क्या कसरी युज गर्छ। जबसम्म भन्छ नि गुरु बिना ज्ञान नै होइन, त्यसको लागि त म साँच्ची भन्दैछु मेरो सन्दीप बजाज सरलाई म सहर्ष धन्यवाद दिन चाहन्छु।
हाम्रो गुरुजी काजल म्याम र सन्दीप बजाज सर
मेरो गुरुजी हुनुहुन्छ सन्दीप बजाज सर र अरविन्द सर, मेरो एकदम शरणबाट मैले चाहिँ यो ज्ञान यो सबै कुरो हासिल गरेको छु होइन। र उहाँकै आशीर्वादले आज जे छु उहाँकै आशीर्वादले छु होइन, उहाँको आशीर्वाद म लिइरहन्छु र अगाडि त्यो भएर चाहिँ म आज जे छु उहाँकैबाट छु। उहाँले मलाई पढाउनु भयो, सिकाउनु भयो होइन, त्यो चाहिँ म बयान पनि गर्न सक्दिनँ। मेरो लाइफलाई 360 डिग्री चेन्ज गर्नुभएको छ उहाँले।
भन्नुहुन्छ भने हामी यस
उहाँले है?
हो,
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो तपाईँले सर्वसाधारणहरूलाई चाहिँ कसरी प्रयोग गर्नुहोस् भन्न चाहनुहुन्छ अन्तिममा छोटोमा दुवैजनाले?
म सबैजनालाई म यही भन्न चाहन्छु, हेर्नु हामीले चाहिँ डेट अफ बर्थ परमात्माले दियो, त्यो चाहिँ चेन्ज गर्न सक्दैनौँ होइन, तर सम चेन्जेस गरेर अगर तपाईँको लाइफ चेन्ज हुन्छ भने तपाईँले यो किन नगर्ने? मैले तपाईँलाई यो पनि गराएको छ भने यसले मलाई तपाईँले कुनै धेरै ठुलो यो मतलब चेन्जेस गर्न या धेरै ठुलो तपाईँलाई समस्या हुने कुनै पनि छैन नि। सम तपाईँको नेम चेन्ज गर्नु, स्पेलिङ चेन्ज गर्नुहोस्, त्यसपछि तपाईँ आफ्नो ग्रोथ हेर्नुहोस् न।
हजुर, यसमा म यो भन्न चाहन्छु, अब हाम्रो भाग्यमा जुन लेखेको हुन्छ, हामी लेखाएर आएको हुन्छौँ, त्यो त कसैले टार्न सक्दैन होइन, त्यो त लेखेर आएको हुन्छ। तर हाम्रो जब रङ टाइम चलिरहेछ, ब्याड टाइम चलिरहेछ, त्यति बेला हामी सँगै गुड टाइम चलायो भने होइन, केही कुरा रङ हामीसँग भइरहेछ भने हामी यो रेमेडिजबाट यसको नेम करेक्सन्स, यो जति पनि एनालाइसिस न्युमरोलोजीबाट हुन्छ भने यसले हामी सपोर्टको काम गर्छ, ब्याड टाइमबाट रिकभरीको काम गर्छ भन्छ नि, त्यो चाहिँ हामीले गर्न सक्छौँ यसबाट होइन, रिकभरी गर्न सक्छौँ त्यो ब्याड टाइमलाई। त्यति हो सर।
समय दिनुभयो।